बोल्नुभयो? के अनिता? सुनिता? ए सरिता होला उसो भए। ल होइन, को हो त के? ए बेबी तिमी पो? म त कस्तो के अरू भनेर। ए होइन नि, त्यो अनिता भनेको त मेरो बहिनी पो हो त। नरिसाउन भने बेबी, सरी के। होइन नि, ए तिमीलाई फोन गरिहाल्छु नि एकछिन ल। ए प्याक तानेको छौ? एनसेलमा प्याक तान नि, त्यो 15 रुपियाँको त्यो दिनभरि कुरा गर्न पाइँदो रहेछ नि त अनि। अनि हो त्यही तानेको छौ? एनसेलले त हामीलाई त पुरै सुविधा दिएको छ नि भने कस्तो के है। एकछिन ल बेबी, यहाँ के भइरहेछ कि, एकछिनमा फोन गर्छु ल तिमीलाई। के हो यो, के भइरहेछ यहाँ?
देख्नु भएन दाइ, एनसेलले कर छली गरिरहेछ, करै तिर्दैन, ट्याक्स नै तिर्दैन, त्यसकारण नो ट्याक्स नो एनसेल। एनसेल विरुद्ध शान्तिपूर्ण दबाब कार्यक्रम भइरहेछ।
यस्ता हावा मान्छे,
किन आवा दाइ, कसरी आवा? यो दबाब कार्यक्रम गर्न मिल्दैन?
हावा मान्छे भाइ यार, तिमीले यसरी बहिष्कार गरेर एनसेलको सिम चलाउन भनेको हुने के होइन हेर। माथिका नेताहरू, माथिका मान्छेहरू पहिले कुरा मिलाइसकेका हुन्छन्। यदि कुरा मिलाइथिएन भने सरकारले गर्न नसक्ने काम के छ? ए जाब एनसेलको कर उठाउन सक्दैन, उहिले चुनावको बेलामा कर छलिदिन्छु भने पैसा खायो होला, अहिले कर उठाउन सकेको छैन। ल आज एनसेलले कर तिरेन, एनसेललाई बहिष्कार गर्यो, भोलि यातायात व्यवसायले कर नतिर्ला, गाडी बहिष्कार गर्दै हिँड्नु होला, हामी गाडी नचढ्ने। त्यस्तै भोलि खाद्यान्न व्यवसायीले खाद्यान्नको कर नतिर्ला, हामी खानै नखाने। ल मानौ भोलि कपडा व्यवसायले कर नतिर्ला रे, अनि कपडा बहिष्कार गर्दै हामी नाङ्गै हिँड्नु?